The brothers riding. के हो अरे bike?
Triumph.
Triumph 400. Minimal packing छ ब्रोको. प्रो राइडर, प्रो राइडर के हो अरे? टुरर, प्रो टुरर होइन?
Thunder Riders.
Thunder Riders magnetic tank bag, पछाडि नि swag, broken foot, broken toe, another Triumph. यो ब्रदर्सहरूको चाहिँ ठ्याक्कै मान्छेहरू जस्तो छ, ब्रदर्सहरूको ट्रायम्फै छ। दाईको what is this दाई?
BMW F700.
BMW 700. A lot going on here. दाईको ब्याच हेरेर थाहा हुन्छ है। That's our most powerful हुन्छ नि। दाई चाहिँ लिडर होइन, के भन्छ अरे? हजुर, Road captain.
Road captain.
यो Bilal, Bilal's got like actually I think the second best setup, man. Second best now because he's here, no? The most casual rider with the most. त्यसो रेन्ट गरे हो यो। अब चाहिँ दामी हुन्छ। अनि मेरो चाहिँ अलिक चकचकै सेटअप, मेरो पनि lot going on, seat gel, this and that. It's time we go. अब क्रेजी हुनेवाला छ। नयाँ नयाँ टायर राम्रो रगडिरहेछ। साइड साइडमा चाहिँ अलिकति बेसी कालो छ, टर्निङ बढी भएर। बिचमा भन्दा साइडमा बढी रगडेको छ। यो चाहिँ राइस भन्ने कम्पनीको। Here we are. आम्मा, साउन्ड त के हो, टायर पनि के हो, अफ रोडिङको लागि पनि हुने रहेछ नि त। 50-50 है, अल टेरेन कोरियन। ए पछाडिको फेरि अर्कै टायर रहेछ त, सेम त्यसको सेट हो र?
अलिकति यो
यो त फरक हो नि। अगाडिको चाहिँ अल टेरेन, यो चाहिँ अलिकति मोटो रहेछ। Oh damn, the sound man. हाम्रो नि कम छैन, एफएमएफ हामीसँग। हाम्रो स्वैग डिफ्रेन्ट छ, लिन एस बाइक। यहाँबाट सिक्किम हो।
त्यहाँ welcome to Sikkim लेखिरहेको छ त।
काठमाडौँ के नेपाल धनी भयो जस्तो देख्छ जस्तो लागेन।
नेपाल धनी भयो।
त्यस्तै छ टेरेन, तर looks
It's more like Nagarkot. मेरो क्या धेरै बटार्नु पर्ने क्या, प्यारा। त्यो हाम्रो दाजुको बाइक पनि क्या खतरा क्या, हुर्प हुर्प गरेर आउँछ त।
एफोर्टलेस छ के यसमा त, अलिकति तान्नुपर्छ नि त।
सिक्किममा आएपछि दिविज पनि फुर्किरहेको थियो नि अलिक बढी के बदमासीहरू चलाउने।
आफ्नै ठाउँ आयो।
यो चाहिँ हाम्रो थर्ड टाइम हो गान्तोकमा। It's always beautiful. धेरै राम्रो ठाउँ छ हजुरहरूको। सधैँ आउँदाखेरि सधैँ वार्म फिल हुन्छ यहाँ आउँदा। Thank you so much हामीलाई सधैँ welcome गरिदिनु भएकोमा। र सधैँ आउँदा आउँदा अलिअलि 5 वर्ष 6 वर्षको ग्यापमा आएको जस्तो लाग्छ। सो सबै कुरा चेन्ज भएको कि भनेर सोचिरहेको छु, तर सबै कुरा आउँदाखेरि त्यही हाँसो, त्यही रमझम, त्यही कलर सबै देख्दा साह्रै रमाइलो। र यसपालि हामी आएको चाहिँ मेन हजुरले पनि भन्नुभयो, सो अर्किड म्युजिक फेस्टिभलको लागि आएको छौँ। यो गीतको नाम चाहिँ हितैको माया हो। Hope you like it है।
हितैको माया फर्स्ट भर्सेस उनीहरूले पनि हेप्पी।
Let's go, Nitesh!
खुसीको दियो बाल्न धैर्यको खेल समय लाग्दैन लागो मलाई। मैले जे गरे पनि तिमीलाई पुग्दैन भने किन मान्छौ तिमी कसैको मन? आफ्नो प्राण भन्दा प्यारो कोहीले हात थामिदिए ज्यान कमाइदेऊला त्यस्ता जाबो धन। लु है त आज चलिदिए मन त मेरो मायातिर।
डेटा रिलेटेड नै। हजुर, डेटा रिलेटेड नै हो। रिलेटेड हो। त्यस्तो निक्लिँदैन नि त्यस्तो खालको के हुन्छ नि।
त्यो के अरे एमाजोनदेखि नि त्यो मेरो सामान आउँछ कि त्यहाँनिर।
दाइलाई सिक्किममा welcome छ। अब दाइको सिक्किम फर्स्ट टाइम हो नि त दाइ?
मेरो फर्स्ट टाइम यार।
फर्स्ट टाइम सिक्किममा आउनुभएको छ दाइलाई। अब बेसी कहीँ जान लान चाहिँ पाएको छुइनँ मैले। अब लानु चाहिँ धेरैवटा ठाउँमा मन छ होइन। अब नेक्स्ट टाइम फेरि दाइको जुर्यो भने चाहिँ म दामी दामी ठाउँ लान्छु। Welcome to Sikkim, enjoy गर्नुपर्छ दाइ।
तिमी तर सिक्किमको होइन के के हो?
म झापाको। म इन्टरनेसनल हो, इन्टरनेसनल।
झापालीहरू यार। अति यार, झापाको मान्छे यार यहाँ।
अब दाइलाई अहिले चाहिँ मैले टक्कै हनुमान टक घुमाउन ल्याएको छु। हनुमान टक घुमाएर त्यस पछाडि हामी तल बुलबुलेको जङ्गलहरूतिर यसो जङ्गल घुमाउँछु दाइलाई होइन।
ल
सुखासुखी छ आज एक दुई दिन सिक्किम होइन। अब दाइ भोलि पर्सि बस्नु भयो भने चाहिँ छङ्गु पक्का लानेवाला छु।
भल इन्ट्रो पो भएछ नि। तिमी कहाँ भ्लग गर्छौ नि? तिमी कस्तो खतरा खतरा भ्लग गर्ने मान्छे यार, हालिरहेको हुन्छ नि।
कहाँ दाइ?
Model slash vlogger slash editor slash. तिम्रो अहिले के चल्दैछ? फर्स्टमा तिम्रो इन्ट्रो हान त।
म चाहिँ आयुष, इन्स्टाग्राममा नाम चाहिँ आयुष_प्याके मोदी। प्याके मोदीको रिजन चाहिँ अलिकति लामो छ, के हो भनेर चाहिँ इन्ट्रेस्टिङ पनि छ होइन। मेरो थर चाहिँ प्याकुरेल हो नि त दाइ। अन्त प्याकुरेल भएकोले गर्दाखेरि चाहिँ सबैले मलाई प्याकु भन्छ सर्टकटमा माया गरेर। अन्त पहिला म सिक्किम बसेर पढेँ नि त, सानोदेखि मावला बसेर पढेको। अनि मेरो मावला, हजुर हजुर।
ए सिक्किम चाहिँ तिम्रो पढाइवाला प्लेस हो? ओके।
अनि त्यहाँदेखि म नेपाल जाँदाखेरि चाहिँ, नेपाल घर गएर त्यहाँनिर पढ्न स्कुल जाँदाखेरि चाहिँ सबैले इन्डियाबाट आएको यो भन्थ्यो मलाई चाहिँ। अनि सबले मोदी मोदी भन्थ्यो क्या त्यतिखेर, मोदीलाई कसैले मन पराउँदैन थियो। अनि त्यस्तै हेट पाइरहेको हुन्थ्यो स्कुलमा। अनि मैले चाहिँ हेटै पाएको नामलाई चाहिँ मैले युजर आइडी नाम बनाइदिएको, त्यही नामले अहिले अलिअलि चर्चा पाउँदैछ।
आम्मा, हामी दुईको चिनाजानी चाहिँ कसरी भयो त्यो कथा नि यसो?
हाम्रो चाहिँ प्याराडाइममा इन्टर्नसिप गर्न आएको थिएँ म।
कति गर्यो तिमीले?
इन्टर्नसिप 1 महिना कि 1.5 महिनाको इन्टर्नसिप थियो, मैले 3 महिना 3.5 महिना गरेँ। त्यस पछाडि त्यसरी चिनजान भएको। त्यहाँदेखि
हामी तर कहिले यसरी वान अन वान राम्ररी चाहिँ
राम्ररी चाहिँ अब यही पालि सिक्किममा, योभन्दा अगाडि थिएन, पाएको थिएन।
दोस्ती गर्न पाएको थिएन। मेरो लागि एडभान्टेज चाहिँ के छ भन्दा यो प्याराडाइममा मात्रै I think affiliate भइराख्नेहरू नै यति धेरै फैलिसक्यो संसारभर कि गयो भने दाइ ए अँ भाइ आऊ। अनि भाइसँग चाहिँ कुराकानी भइरहेको, फिल्म मेकर हो नै ऊ, लाइक हुन्छ नि अस्पायरिङ।
दाइलाई चाहिँ मैले गएर दाइ मलाई यो कन्टेन्ट खिच्नु छैनहरू भनेको थिएँ फर्स्टमा।
अँ अँ
ट्राइपोड टक्कै ट्राइपोड बोकेर मात्रै मलाई टक्कै यो रोल बटन मात्रै थिच्नुपर्ने थियो क्या मेरो काम फर्स्टमा प्याराडाइम आउँदाखेरि चाहिँ होइन।
अँ अँ अँ
अनि कस्तो डम्प फिल हुन्थ्यो क्या मलाई।
अँ
अनि मैले चाहिँ दाइलाई, विकी दाइलाई गएर भनेको थिएँ, दाइ मलाई चाहिँ ट्राइपोडमा टक्कै कन्टेन्ट मात्रै खिच्नु छैन भनेर।
अँ
अनि यसरी नै हो हुने कुराहरू बिस्तारै जाँदै हुँदै गर्छ भनेर।
अँ होइन, हाम्रोमा आउने तर म्याक्सिममलाई ट्राइपड र क्यामेरै थाहा हुन्न नि त, उनीहरूलाई लर्निङ कर्भ छ राम्रो।
त्यस पछाडि चाहिँ प्याराडाइम स्पोर्ट्स गएर प्याराडक्ससँग यसो काम गरेँ। त्यहाँदेखि चाहिँ निकै सिकियो।
के के छ के के छ हाम्रो जस्तो। अहिले चाहिँ के गर्दैछ?
अहिले फ्रिल्यान्सलाई वेडिङ गरिरहेको छु, मेनली चाहिँ ट्राभल। अहिले दुइटा छ, सिक्किम, म सिक्किम बसेर गरिरहेको छु नि त। अन्त मेन चाहिँ दिल्लीको राइडोमिटर भन्ने एउटा ट्राभल कम्पनी छ, उनीहरूको एक्सपिडिसन कम्पनी हो। अन्त स्पिति भ्याली लद्दाखहरू उनीहरूको लागि मैले खिच्न गएँ ट्राभल।
घुम्यो मजाले, रमाइलो छ ठाउँ।
मजाले रमाइलो छ। लद्दाख स्पिति दुइटै गएँ। अस्ति कश्मीरको सोसल वर्कर्स पार्टी भन्नेको प्रेसिडेन्ट भनौँ न, सिएम इलेक्टेडको लागि, सिएमको इलेक्सनको लागि उठेको मान्छे, उसले पनि बोलाएको थियो, त्यहाँ पनि सुटको लागि गएँ। यस्तै छ।
ए जस्ट ट्राभल वर्क हुँदैछ, राम्रै छ।
जस मेरो मेन अब कामै ट्राभल रिलेटेड मात्रै भइरहेछ अहिले चाहिँ।
विलचेयरको बाटो यो भयो, भर्याङको बाटो त्यो। यहाँबाट सञ्जीवनी बुटी टिपायो त होइन नि?
होइन होला, त्यस्तो कुराहरू चाहिँ अलिक
त्यो खै त्यही भन्नु खोजेको कि सञ्जीवनी बुटीको उसमा
रिलेटेड मेडिसिनल हर्ब्स रिलेटेडको लागि चाहिँ एउटा के भन्नु सार्ट आउट दिएको रहेछु हनुमान टकले चाहिँ।
त्यो पहाडै बोकेर आएको होइन।
टक भनेको टप रहेछ है।
टप।
टप।
टप भनेको चाहिँ?
टक, गान्तोक।
ग्याङटक।
हनुमान टक।
हजुर।
यो चाहिँ हनुमान टक मन्दिर हो, सबभन्दा हाम्रो होटलको नजिक, एमजी रोडको नजिक होइन?
MG road.
MG रोडको भाइब आउनु बित्तिकै लिएँ होइन मैले केटाहरूसँग घुमघाम। सेफाले चाहिँ यहाँकोले अलिक जित्दो रहेछ लु, यहाँको सेफाले चाहिँ अलिक खत्रै रहेछ। प्रायोरिटिज नम्बर वान सेफाले गएर खायो। पछाडि चाहिँ हनुमान टक भन्ने मन्दिर हो। टक एज I said अलि टप कुनै हिल पोइन्टतिर जस्तो रहेछ। सो गान्तोक पहिलादेखि एकदम famous. Gangtok I think is older than Sikkim. अनि त्यसपछि पछि वारहरूले गर्दाखेरि सिक्किम फर्म भयो यसको किङडम, र सिक्किम चाहिँ इन्डियामा सामेल भएको ठ्याक्कै 50 इयर्स भयो। त्यसको सेलिब्रेसन जस्तो हो आजको कन्सर्ट पनि I think as a state. India.
50 years of statehood.
अनि त्यही हो, अब आज हामी killing time until the gig. तर अहिले यहाँ यसो टक्क जहाँ पनि मजाले खै केसँग कम्पेयर गर्नु मिल्छ नेपालको, तर हल्का छेउछाउको भ्याले माथिको डाँडाहरूतिर पुगे जस्तो छ भाइब चाहिँ। मन्दिर यहाँ छ। उतापट्टि साइडमा I think West साइडमा चाहिँ यहाँ माउन्टेन रेन्ज, जुन ठाउँबाट हेऱ्यो भने माउन्टेन रेन्ज मजाले देखिन्छ। यो चाहिँ नर्थ र इस्ट साइड भयो होइन, नर्थ इस्टतिर भयो। नर्थ I think यतातिर पऱ्यो। जस अलिक सेन्सिटिभ एरियाहरू उता चाहिँ त्यो हामी त्यो लेक जान्छ होला, छाङ्गु लेक भन्ने, इन कपाल अफ डेज त्यहाँ जान नि त्यो डिफ्रेन्ट डिफ्रेन्ट पर्मिट लाग्दो रहेछ।
हजुर, बाइकको र मान्छेको छुट्टै, फरेन नेसनल्सको छुट्टै हुन्छ, नेसनल्सको छुट्टै हुन्छ।
बाइकको छुट्टै होइन? ओके,
नेसनल्सलाई चाहिँ अलिकति अब पर्मिटहरूतिर चार्जेसहरू कम्ती हुन्छ, अब फरेन नेसनल्सलाई अलिकति बेसी हुन्छ, त्यस्तो तरिकाले हुन्छ। छङ्गुसम्म चाहिँ त्यस्तो केही प्रब्लम हुन्न। नर्थ जानु पऱ्यो भने चाहिँ तपाईँहरूलाई उयो चाहिन्छ, एउटा एस्कर्ट भेहिकल, तपाईँले डक्टर लानु पऱ्यो, मेडिकल टिम लानु पऱ्यो, मेडिकल टिम लानु पऱ्यो, अन्त मेकानिक लानु पऱ्यो, हो त्यस्तो सबै लिएर जानुपर्छ। आफ्नो आफ्नो एउटा बाइक छ भने पछाडि एउटा एस्कर्ट भेहिकल लानुपर्छ नर्थ सिक्किमलाई चाहिँ, नेपालको मान्छेहरू या फरेनर्सहरू आयो भने लानैपर्छ।
लानै पर्छ,
अस्ति साथीहरू आएको थियो, लग्न पाइनँ नेपालबाट।
त्यस्तै धेरै कुरा चाहिने भएर ड्याम
हजुर, कतिजनाले मिलाइदिन्छु लु भाइ छिर्न चेकपोस्टमा भन्दै थियो, अब रिस्क गर्न मन लागेन।
होइन, बेकारमा के परिहाल्यो भने जेलै राखिदिन्छ होला।
हजुर,
सेन्सिटिभ चाहिँ छ। हाम्रो हनुमान सङ आइरहेछ भेरी सुन। म, आसिन र ओएमजी स्पार्क मिलेर एउटा हनुमानको सङ बनाएको छ, त्यो पनि आउँछ है 2026मा। ऱ्यापर केटा म। लु हाम्रो दोस्तीको अर्को चाहिँ रिजन वान्स अगेन बाइकिङ। केटाहरू तलतिर खै के सुप सुप खाँदैछ, हामी चाहिँ एकछिन बाइक राइड गर्न आयो। छोटो रहेछ बाइक, यसो देऊ त, यो बाइकै देखेको छैन मैले नेपालमा। छ र यो बाइक नेपालमा तिम्रो?
नेपालमा यो बाइक छ, मैले काठमाडौँमा एउटा देखेको छु।
हो
रातो नम्बर प्लेट लाग्दा त झन् दामी देख्छु, सेतो नम्बर प्लेटले चाहिँ अलिक भएन, सकिनँ नेपालमा किन्न चाहिँ, बोर्डरमा घर भएर काम चलाउँ।
यो के अरे बाइकको नाम के हो यो?
Yezdi adventure.
Adventure होइन। नेपालमा आयो भने कति हुन्छ यसको प्राइस?
मैले सोद्धा लास्ट टाइम सोद्धा 2 years ago 11.5
छ नेपालमा छ यो?
छ सोरुम, जावामा पाइन्छ।
ए ओके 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 ओके, जावाले बेचिरहेको छ यो।
हजुर, यहाँ त मैले इएमआईमा लिएको हो दाइ, 280 पर्छ, 280 आइसी,
यहाँ चाहिँ कतिमा किन्यो तिमीले? 280 आइसी भनेको नेपाली कति 4 लाख चाहन्छन्
4 लाख चाहन्छु नि। तपाईँले क्यास किन्नु भने 2,40,000मा पाइहाल्छ।
मा क्यास मजाले। यहाँ त सबैले इएमआई हान्छ होला नि
हजुर, इएमआई प्रायः सबै इएमआईमै हुन्छ यता।
है।
क्यामेरा नि इएमआईमै थियो, सकियो अहिले।
ट्राभल कति सिसी है?
350।
ए 350 हो, ठ्याक्कै हिमालयन भन्ठाने यार मैले त।
हजुर, अलिकति चेन्जेसहरू छ हिमालयनमा।
कति हर्स पावर थाहा छ?
हर्स पावर 28 होला दाइ। हजुर,
हिमालयन भन्दा लाइट रहेछ। कत्रो रेडियस यार यसको टर्निङको।
म एउटा डल्लै ट्रिपको लागि क्यामेरा गियर्सदेखि लिएर लुगासुगा सबै यसमा हाल्छु।
त्यसैमा अट्यो,
अँ, सबै म अटाउँछु यसमा,
साइडमा राख्नु नि परेन केही।
साइडमा राख्दिनँ ब्यागहरू।
यो अफरोडमा के हुन्न नि, अफरोडमा के हुँदैन नि।
हजुर, अफरोडमा के हुँदैन।
पछाडिको बस्ने मान्छेलाई नि आनन्द रहेछ क्या यसले। अनि यो ग्यालन चाहिँ के को लागि?
यो चाहिँ अब यसो कहीँनिर जाँदाखेरि अब मेनली मैले अहिलेसम्म युज गरेको भनेको चाहिँ यसको इन्ट्रेस्टिङ छ होइन। यसो केटाहरू कोही बेला जङ्गल सङ्गलतिर राइडहरू जाँदाखेरि पानी पाइँदैन भनेर चाहिँ दुईचोटि चाहिँ पानी लगेको छु, तेल हाल्नको लागि हो खासमा चाहिँ।
त्यति हो, तर यो अलिकति भाइबको लागि खुब आँखा लागिरहेछ ठुलो बाइकमा मेरो। मलाई नि इन्डियामा किनिदियो अब। पर्मिट लिएर यो कुदाउनु सस्तो होला जस्तो छ, तर गुड बाइक यार। जम तलतिर लागौँ।
Never thought too hard about it. Always came naturally to me.
Never put a foot out of line, and I tried not to make any awkward statements. Always tried to be a good neighbor, waiting for the right time to speak. Now it seems the tables are smashed into tiny little pieces. I only want a slice of the pie. In all my time in this town, never thought I'd see the day you and I would come to blows. Think I'm gonna keep it that way. We don't have to think the same way to celebrate and dance until the dawn. It's always been a puzzle, I guess. So let's break a little bread and remember what I said. Come on. In all my time in this town, never thought I'd see the day you and I would come to blows. Think I'm gonna keep it that way. Never thought too hard about it. Always came naturally to me. Never put a foot out of line, and I tried not to make any awkward statements. Always tried to be a good neighbor, waiting for the right time to speak. Now it seems the tables are smashed into tiny little pieces. I only want a slice of the pie. I really think we're getting somewhere with just tiny little pieces of twinkling in somebody's sky. I really hope we're getting somewhere with just tiny little pieces of twinkling in somebody's sky.
भन भन।
I'm biggest fan of Jole from Sikkim.
Alright then.
Thank you.
म त्यो मुङको हलुवा।